इन्ट्रेस्टिङ त सानैदेखि पक्कै थियो होला, थियो र नि तपाईँले यो क्षेत्रमा लगाउनु भयो होइन। विशेष गरी कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ चाहिँ?
ज्वाइँ यस्तो होस् त्यस्तो होस्, राम्रो होस् नि त, उसको कलामा बाधा नपुर्याओस्। गाउने चाहिँ गाउने हो, दुई चारवटा गीत चाहिँ गाउने हो, अब पछि पछि भजन गाउनुपर्छ बुढेसकाल लाग्दाखेरि चाहिँ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ्ग टेलिभिजन र आइएमई मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज मैले एकजना वरिष्ठ सङ्गीतकार, एकजना सङ्गीत टिचर हुनुहुन्छ उहाँ विशेष गरी, र योभन्दा पनि अझै स्पष्ट भन्नुपर्दाखेरि अहिलेका निकै चर्चित गायिका मेलिना राईको उहाँ पिता पनि हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ जीवेश राई। उहाँको विगत, उहाँ अहिलेको वर्तमान र विशेष गरी मेलिना राईको बाल्यकालहरू कसरी बितेका थिए, यही विषयमा कुराकानी गर्नको निम्ति मैले उहाँलाई मेरो अतिथिको रूपमा निम्ताएको छु। हजुर, यति बेला यो कार्यक्रममा म जीवेश राईज्यूलाई स्वागत गर्न चाहन्छु। जीवेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँ विशेष गरी एकजना सङ्गीत टिचर हुनुहुन्छ होइन, विगत निकै लामो सङ्घर्षदेखि दशकौँदेखि चाहिँ यो सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ। अहिले तपाईँ विशेष गरी वर्तमान स्थितिमा चाहिँ कता के गर्दै हुनुहुन्छ?
म लगभग 22 वर्ष, 21देखि 22 वर्ष भयो मैले यो टिचिङ फिल्डमा, यो साङ्गीतिक टिचिङ फिल्डमै छु। र यो साङ्गीतिक टिचिङ फिल्डको घरमै सिकाउने अनि अर्को चाहिँ स्कुलहरूमा, बोर्डिङ स्कुलहरूमा सिकाएको 22 वर्ष टेक्यो होला, लगभग 21-22 नै हो भइसकेको छ। अहिले यही फिल्डमा म दौडिरहेको छु।
भनेपछि 21-22 वर्षदेखि तपाईँ चाहिँ यो क्षेत्रमा सङ्गीत सिक्ने सिकाउने गरिरहनु भएको छ।
हजुर हजुर।
तपाईँले कुनै गीतहरू रेकर्ड गर्नुभएको छ?
मैले योभन्दा पहिले म 2050 सालमा चाहिँ रेडियो नेपाल छिर्दाखेरि सारङ्गी रुँदैछ पारी गाउँमा भन्ने मेरो पहिलो गीत हो। त्यसैबाट स्वर परीक्षा पनि गरेको थिएँ। त्यहीँबाट मेरो चाहिँ साङ्गीतिक सुरुवात चाहिँ भएको। त्योभन्दा अगाडि चाहिँ मैले लगभग 35-36 सालदेखि नै चाहिँ यो जन गीतहरू गाएर अगाडि बढिरहेको थिएँ। तर एक आधिकारिक रूपमा चाहिँ 50 सालदेखि सुरु भयो र 52देखि चाहिँ जुन मैले चाहिँ 52 सालमा चाहिँ आधुनिक पास गरेपछि चाहिँ बल्ल मैले चाहिँ सारेगामा सुरु गरेँ।
भनेपछि स्वर परीक्षण पास गरेपछि सारेगामा सिक्नुभएको?
बल्ल सिकेँ। त्योभन्दा अगाडि मलाई चाहिँ म सारङ्गी बजाउँथेँ, सारङ्गीबाट चाहिँ अलिकति अगाडि उठेको हुँ। तर खास हार्मोनियम चाहिँ मलाई आउँदैन थियो। जब मैले चाहिँ त्यो 52 सालमा, 50मा लोकगीत, 52 सालमा चाहिँ आधुनिक पास गरेपछि अनि मैले एकदम राम्रो गुरुको खोजीमा 2-3 महिना भौतारिएँ। त्यस पछाडि चाहिँ अनि मैले सिक्न थालेको हुँ, नत्र मलाई अगाडि आउँदैन थियो। हजुर,
भनेपछि यो जस्तै कति 50-52 सालमा स्वर हजुर पास गर्नुभयो, रोड के अरे रेडियो नेपालमा स्वर परीक्षण पास गर्नुभयो।
50मा लोकगीत। हजुर हजुर, रेडियो नेपाल।
त्यसपछि तपाईँको प्रोफेसनल तरिकाले अथवा चाहिँ राम्रो तरिकाले चाहिँ त्यहाँबाट यो सङ्गीत क्षेत्रमा लाग्नुभयो। तर तपाईँको सुरुवात चाहिँ कहाँबाट भएको थियो? तपाईँको जस्तै पहिला पुर्खौली थलो त खोटाङको हलेसी भन्ने सुनेको थिएँ होइन, त्यहाँबाट चाहिँ बसाइ सर्दै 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 गएर पछिबाट मोरङमा आइपुग्नु भयो होइन। यो तपाईँको साङ्गीतिक सुरुवात चाहिँ मोरङबाटै भएको थियो कि कहाँबाट, कतिको उमेरबाट चाहिँ?
यो एकदम मोरङबाटै हो। म जन्मेकै मोरङमा, मोरङको रमिती भन्छ। मोरङ चाहिँ अब विशेष रूपमा मोरङ भन्दाखेरि चाहिँ मान्छेहरूले के बुझ्दो रहेछ भने सम्म ठाउँ भन्दो रहेछ होइन, अलिक पहाडी एरियामा रमिती गाउँ भन्छ, त्यहाँ मेरो जन्म भएको। र त्यहाँबाट लगभग म 5 क्लास पढ्दादेखि मैले यसो गीतहरू गुनगुनाउन थालेको हुँ। त्यहाँबाट गीत गुनगुनाउन थालेँ अनि धेरै गीतहरू सुन्ने ओर्ने मेरो चासो हुन्थ्यो। र कति टिचरहरूले पनि तिम्रो स्वर राम्रो छ, तिमी चाहिँ गीत गाउन जानुपर्छ, कलाकार बन्नुपर्छ। रेडियो नेपाल थियो नि जुन बेला मिडिया रेडियो नेपाल सशक्त मिडिया ऊ मात्रै थियो होइन, तिमी रेडियो नेपाल जाऊ हामी त्यहाँ पठाइदिन्छौँ भन्ने टिचरहरू पनि अझै पनि हुनुहुन्छ उहाँहरू होइन, त्यसरी भन्नुहुन्थ्यो। अनि त्यही बेलादेखि चाहिँ गीत सुरु भयो। विशेष रूपमा मैले चाहिँ शम्भु राई दाईको गीत चाहिँ म्याक्सिमम् सुन्थेँ मैले, त्यसरी त्यो सुन्थेँ। अनि त्यसैबाट चाहिँ म उत्साहित भएर अगाडि बढेको। बाजा चाहिँ मैले बजाउने भनेको बाँसुरी मामुली बजाउँथेँ, सारङ्गी सारङ्गीबाट पनि उठेको हुँ। हजुर
जस्तै तपाईँले आजसम्ममा कतिवटा गीत चाहिँ रेकर्ड गराइसक्नुभयो त? 52 सालदेखि 50-52 सालदेखि सुरु गरेर अहिले 76 साल करिब होइन, 76 साल यो बिच यो लाग्यो, यो अन्तरालमा चाहिँ तपाईँको कतिवटा गीत रेकर्ड गराउनु भएको छ?
हजुर, 76 लाग्न लाग्यो। म आफैले रेकर्ड गरेको गीतहरू त्यस्तो धेरै त छैन, लोकगीतहरू छ अलिअलि, त्यो रेड नेपालमा पहिले डेट लिएर गाइने लोकगीतहरू, अनि आधुनिकहरू त्यस्तो 5-6 वटा जति गाएँ होला, तर मिडियामा त्यस्तरी दिइनँ। अनि विशेष रूपमा मैले त जब सिक्न थालेँ, मैले क्लासिकल म्युजिक सिकेँ होइन, मेरो गुरु शारदा छेत्री दार्जिलिङको हुनुहुन्छ, उहाँसँग सिक्न थालेपछि भनेको वास्तवमा यो एकदम गम्भीर रूपमा गहिराइमा गइसकेपछि भनेको यो गीतहरू जुन छ नि हाम्रो भावगीतहरू, लोकगीत, आधुनिकहरू, गजल गीतहरू छन्, ती गीतहरूतिर रस अलिक झन्नै चाहिँ रस नभिजेको जस्तो भयो। क्लासिकलको रस छुट्टै, त्यसको छुट्टै हुँदाखेरि मैले चाहिँ झन्नै झन्नै क्लासिकलतिर मात्रै मोड गयो। अनि पछि गएर चाहिँ अब क्लासिकल त होइन, यो त अब हाम्रो श्रोताहरूले त यो त सुन्न सक्दैनन्, सुन्न बुझेको हुँदैन धेरै मान्छेले भनेर फेरि फर्केको हुँ। त्यस्तो हुँदाखेरि मैले गीतहरू चाहिँ मैले कमै मात्रै गाएको छु, 30-40 वटा गाएको छु कि लगभग होइन, त्योभन्दा धेरै चाहिँ छैन।
अहिले हाम्रो बहिनी मेलिनाजी हुनुहुन्छ, उहाँ निकै राम्रो, तर उहाँको साथमा बहिनी कान्छी जुनु पनि निकै राम्रो स्वर भएको हुनुहुन्छ। तर उहाँ चाहिँ किन यो क्षेत्रमा अलिकति नआउनु चाहनु भएको हो कि उहाँको गीत रेकर्ड भएको छैन आजसम्म, खास के रहेछ?
गीतहरू रेकर्ड भएको छ,
ए भएको छ। ए भनेपछि मैले थाहा नपाएर रहेछु। कतिवटा गीत रेकर्ड गर्नुभएको छ बहिनीले चाहिँ?
रेडियोमा चाहिँ बालगीतहरू पनि छ होइन। आजका हामी साना कोपिला भन्ने मेरै सङ्गीतमा छ। अनि अरू के भने घन्टीको आवाज भन्ने बालगीतहरू दिदीभन्दा बहिनी चाहिँ अगाडि एकचोटि चाहिँ चर्चामा आएको थिए, लगभग 5 वर्षको उमेरमा हो, 5 वर्ष सानैमा एकदम।
ए सानो 5 वर्षको उमेरमा।
त्यो बेला दिदीले चाहिँ त्यति साह्रो गीतहरू गाएको थिएन, तर बहिनी चाहिँ त्यो प्रोग्राम हुन्छ नि बालगीत प्रोग्रामहरूमा निकै अगाडि बढिसकेकी थिइन्। अनि गीतहरू पनि रेकर्ड गराएकी थिइन् र अहिले पनि गीतहरू त्यो रेकर्ड गराएको छ, युट्युबतिर पाइँदो रहेछ होइन। मैले चाहिँ आफूले चाहिँ त्यो हालेको छैन, तर मैले गीत रेकर्ड गराएकोहरू पनि छ, त्यो जस्तै यो उसमा युट्युबतिर हालेको छैन, तर हालेकोहरू पनि रहेछन् अरूले सङ्गीत गरेका। तर दिदीभन्दा अगाडि एकचोटि चाहिँ सानो बाल गीतमा चाहिँ एकदमै अगाडि बढेको थिएँ।
तर पछिल्लो समयमा किन अलिकति उहाँ पछाडि धकेलिनु भएको हो कि होइन, अथवा उहाँको इन्ट्रेस्टै नभएर चाहिँ रेकर्ड नगर्नु भएको हो कि, तर पछिल्लो समयमा अहिले चाहिँ त्यति रेकर्ड भएको देखिँदैन, अथवा दिदीको अगाडि उहाँ अलिकति छायामा पो पर्नु भएको हो कि, यस्तो फिल पनि गराउँछ घरिघरि, कसो चाहिँ?
त्यसै अब के हो त्यो यही नै चाहिँ भन्न सकिएन। उनको इच्छा छ हो, हबी एकदमै चासो, उद्देश्य त्यही हो। र दिदीको र बहिनीकोमा स्वरहरू कमी छैनन् होइन, अब कमी छैनन्। दिदीको र बहिनीको चाहिँ स्वरको क्वालिटीमा अलिकति फरक किसिमको छ, अझै हेभी छ बहिनीको, दिदीको अलिकति लाइट खालको छ। तर दिदीले चाहिँ कस्तो भने जस्तै गीत पनि गाएको छ कि, मैले आज मात्रै अहिले मात्रै यहाँ चाहिँ सुने पश्चिमीले लोकगीत पनि गाएको रहेछ क्या। एकदम कस्तो भने जुनै गीत पनि गाउन सक्ने भयो भने नै अलिकति चल्ने हुँदो रहेछ होइन। अनि अलिकति रोमान्टिक पनि हुनुपर्दो रहेछ, रमाइलो क्या अब गाउँदाखेरि नाच्ने उफ्रिने खालको भयो, सबैसँग चाहिँ नाच्ने भयो। अलिक गुमक्क पऱ्यो भने चाहिँ त्यो अप्ठ्यारो फिल हुँदो रहेछ मान्छे, अब श्रोताहरूलाई अथवा दर्शकलाई त्यो पनि हुँदो रहेछ। रमाइलो पनि गर्नुपर्ने छ। बहिनीमा चाहिँ अलिक गम्भीरता छ, दिदी चाहिँ अलिक चञ्चलै हँसिलोपनको छैन, बहिनी चाहिँ अलिकति फरक किसिमको भएकोले कारणले बिस्तारै होला, आशा गरौँ भन्ने क्या।
हजुर। अब तपाईँको सोचाइ चाहिँ के छ त अरू फेरि पनि गीत रेकर्ड गाउने हो कि, अथवा अब त्यति भए भयो अब चाहिँ म निरन्तर सङ्गीत गुरु भरिरहन्छु, सङ्गीत टिचर भरिरहन्छु भन्नेतिर छ कि तपाईँको चाहिँ के छ त योजनाहरू, भावी योजनाहरू?
र त्यो कस्तो छ भने रेकर्ड गर्नु मन लाग्छ, आफै पनि गाउनु मन लाग्छ, गाउन सक्छु नि भन्ने खालको प्र्याक्टिस गरेर गाउने हो होइन, कति सिकाएर बस्ने भन्ने हुन्छ। तर कस्तो भने झट्टै लागि पर्नु चाहिँ सकिराखिएको छैन। घरायसी समस्याहरू विभिन्न आफ्नो चाहिँ पेसामा कुदिरहनु पर्ने, एकछिन पनि फुर्सद नहुने क्या, अनि त्यो कारणले पनि हो। तर गर्नु चाहिँ पर्छ, गर्नुपर्छ। पुरानो बुढेसकालमा नि एक दुईवटा गीत गाएर चाहिँ जानुपर्छ, मेरो इच्छा चाहिँ छ। कति गाउनलाई सिकेको भनेर त्यो चाहिँ पक्का हो, म गाउँछु केही वर्षहरू पछाडि गाउँला। अहिले त झन् कति सजिलो छ मिडियामा गायो होइन, अपलोड गरिदियो ट्याक्कै। पहिले कति गाह्रो थियो, अब त्यो फेरि घुम्ने चक्कामा हाल्नुपर्ने, त्यो पनि उता डिस्ट्रिब्युटरलाई चाहिँ 500-600 पिस चाहिँ आफूले किनिदिनु पर्ने है, एकदम गाह्रो थियो क्या। त्यो गर्नुपर्छ सर। हजुर,
फेरि अन्तिममा तपाईँको जस्तै एउटा गीत रेकर्ड त गर्ने नै गर्छु नै होला, एउटा चाहना छ भन्नुभयो यहाँले होइन। के छ एल्बमकै हिसाबले निकाल्ने त अहिले त्यति एल्बमको त अहिले त्यति चलन छैन, एक एकवटा गीत निकाल्यो त्यही युट्युबमा हालिदियो, त्यही छ अहिले चलन होइन। के छ त कहिलेसम्म रेकर्ड गर्ने यसो आफ्नो विचार चाहिँ कहिले छ त, सोचाइ चाहिँ?
यो यति वर्ष यति समय नै भन्ने चाहिँ छैन, तर सोच चाहिँ पहिलेदेखि भइरहेछ होइन। सबैले गीत गाउँछन् होइन, सजिलो पनि छ, पहिले जस्तो छैन। एउटा गीत गऱ्यो, भिजुअल गर्नु मन लाग्यो भिजुअल गऱ्यो, ठक्क हालिदियो होइन, अनि हेर्नेले हेर्छन्, सुन्नेले सुन्छन्। अब चर्चामै त आइन्छ भन्ने त भएन, तै पनि आनन्द आउँछ नि आफ्नो गीत बज्यो भने। पहिले मेरो गीत सारङ्ग रुँदैछ पारी गाउँमा, त्यो गीत बज्दाखेरि त्यो रेडियोमै मात्रै बज्थ्यो नि त, यति धेरै खरसाङबाट पनि बज्थेछ क्या उहाँ, खरसाङ यति धेरै चाहिँ आनन्द आउँथ्यो, धेरैले चिने उहिलेको त्यो बेलाका हाम्रो समकालीन साथीहरूले। त्यो थियो भने अब किन नगर्ने, तागत छ, गाउन सकिन्छ, प्र्याक्टिस बनाउने, गीत बनाउने हो। अनि गीत पो कसले दिने, गीतै दिने मान्छे हुँदैन क्या, एउटा कुरा के छ त्यो छ भने गाउने चाहिँ गाउने हो, दुई चारवटा गीत चाहिँ गाउने हो। अब पछि पछि भजन गाउनुपर्छ, बुढेसकाल लाग्दाखेरि चाहिँ आनन्द खालको भजन गीत गाएर भन्नुपर्छ। हजुर,
हजुर, गीत त अवश्य आउने नै छ। गीतहरू आउँदाखेरि मेलिना बहिनीसँग डुएट पनि आउने हो कि?
त्यो अघि भने नि मैले, अब के अरे छोरीलाई डुएट गाउँदा लाउँदाखेरि चाहिँ उनले कतिको अप्ठ्यारो सरम लाग्छ नै, पक्कै पनि लाग्छ क्या, आफूलाई पनि त्यस्तै फिल हुँदो रहेछ। छोरीसँग गाउनु पर्ने मायाका कुरा हुन्छन् होइन गीतमा, अब मायाका कुरा हुन्छन् अनि प्रेमका कुरा हुन्छन्, अप्ठ्यारो फिल हुन्छ। हुन त अब के छ र, हिरो हिरोइन बाबु छोरी पनि त खेलेका छन् होइन, त्यो एउटा कला प्रस्तुत त हो। त्यो सम्भव भएसम्म त्यो गाउनु लाउनुपर्छ, गाउनुपर्छ, मेरो इच्छा चाहिँ छ। त्यो चाहिँ अब समयले के गर्छ हेर्दै जाउँ।
जस्तै कुनै पनि बाउआमालाई छोराछोरीकै चिन्ता हुन्छ होइन, के गर्छ कसो गर्छ, किनभने बाउआमाले जहिले पनि आफ्नो छोराछोरीलाई सानै देख्छ, जति छोराछोरी जति नै ठुलो भए पनि बाउआमाको नजरमा केटाकेटी नै हुन्छ होइन, सानै बच्चै जस्तो हुन्छ।
हजुर,
त्यस्तो तपाईँमा पनि छ। अब मेलिनाजीको जस्तै उहाँको पनि बिस्तारै उमेर बढ्दै जाँदैछ, बिहे गर्ने उमेर पनि हुँदै जाँदैछ। तपाईँ एउटा बाबाको हैसियतले तपाईँमा एउटा त्यो तपाईँभित्रमा एउटा चिन्ता अवश्य होला नै। के छ त उहाँको बिहे गरिदिनु पाए अब चाहिँ यसो गरी खान्थ्यो कि, अथवा अहिलेको जमाना हो बिस्तारै उसले सोचविचार गरेर आफै बिहे गर्छ भन्नुहुन्छ कि, के छ तपाईँको विचार यसमा?
त्यो तपाईँले भन्नुभएको सही कुरा। एउटा बुवा र आमाले आफ्नो छोराछोरीलाई कहिले पनि नराम्रो होस् भन्न चाहँदैन, र छोरा या छोरी बुढो भइसक्छ होइन, बुढो हुन्छ तर त्यो भर्खरको सानै देखिन्छ, केटाकेटी देखिन्छ, पक्का हो त्यो। पहिले बुढापाकाहरूले भन्थे तर आफूमा आइपरेको छ त्यो। भने यता वैवाहिक विवाह सम्बन्धी कुराहरूमा चाहिँ के छ भने उनीहरू आफै एक्टिभ छन् होइन, ऊ आफै एक्टिभ छन्, उनीहरूले मभन्दा धेरै अब देश विदेश घुमिसकेका छन्, कला क्षेत्रमा अगाडि बढिसकेका छन्, ठाउँ होइन विभिन्न चाहिँ व्यक्तिहरूसँग चाहिँ घुलमेल भइसकेका छन्। र मैले त्यस विषयमा चाहिँ किन बिहे गराउनुपर्छ, बिहे गर्नुपर्छ भन्ने पक्ष मेरो चाहिँ मन छैन क्या। किन बिहे भन्ने कुरो समय आएपछि हुन्छ, तर किन राम्रो ढङ्गले जानुपर्छ, ल्याउनुपर्छ, लानुपर्छ, जानुपर्छ भन्ने हो। तर
तर एउटा बाउआमाले चाहिँ मेरो छोरीले अथवा मेरो छोरोले यस्तोसँग गर्दैदेखि अलिक उसको भविष्य राम्रो हुन्थ्यो कि, यस्तो पेसा भएकोमा चाहिँ ज्वाइँ भएदेखि राम्रो हुन्थ्यो कि भन्ने पनि एउटा हुनसक्छ होइन। त्यो तपाईँमा पनि होला होइन। तपाईँको आफ्नो अन्त हृदयबाट तपाईँको मन चाहिँ कस्तो चाहिँ छ त?
त्यो हृदयमा हुन्छ त्यो, कस्तो त्यो पक्का हुन्छ। र कस्तो भने ज्वाइँ यस्तो होस् त्यस्तो होस् राम्रो होस् नि त, उसको कलामा बाधा नपुर्याओस्। कलाकारहरू हाम्रो केटी कलाकारहरू चाहिँ जस्तै पवित्र सुब्बा हुनुहुन्छ नि, उहाँ बिहे नगरुन्जेल यस्तो गीत गाउनुहुन्थ्यो, गाउनु साह्रै मन पर्थ्यो, बिहे गरेपछि टक्क हराए जस्तो होइन, त्यस्तो चाहिँ नहोस् क्या। त्यो कलालाई चाहिँ बन्धन चाहिँ ब्रेक लगाएर जाने खालको चाहिँ नहुनुपर्छ कला क्षेत्रमा अगाडि बढिसकेपछि।
यहाँले जस्तै उठाइहाल्नुभयो प्रसङ्ग, एउटा कलाकारको एउटा बाधक चाहिँ बिहे पनि हुनसक्छ है भन्ने एउटा अड्कल अनुमान पनि हो, यही चाहिँ होइन, तर पनि जस्तै यसको उदाहरण पनि त हामी दिन सकिन्छ होइन।
अनुमान छ
हाम्रो थुप्रै कलाकारहरू हुनुहुन्छ जति पनि अविवाहित हुँदाखेरि होइन बिहे गर्नुभन्दा अगाडि यति रफ्तारमा चलिरहेको बिहे गरेर चाहिँ झ्याक्क रोकिएको हुन्छ होइन।
ठ्याक्कै रोकिएको हुन्छ हजुर,
जस्तै यसको ज्वलन्त उदाहरण हाम्रो राजपाललाई लिन सकिन्छ। राजपाल आजसम्म स्टिल अनमेरिड हुनुहुन्छ, उहाँको रफ्तार उत्तिकै छ, तर उहाँकै समकालीन केही साथीहरू आज अलिकति उहाँको यो क्षेत्रमा ब्रेक लागेको जस्तो पनि देखिन्छ, यही होइन त?
छ नि हो नि, हो त्यो त्यसरी नजानुपर्छ भने के जस्तै हामी कलाकारहरू भइसक्यो सदाबार के अब बिहे गरे पनि नगरे पनि आफ्नो त्यो क्षेत्रलाई अगाडि जानुपर्छ। र त्यो एक त घर व्यवहार सम्बन्धी चाहिँ श्रीमान श्रीमती हुन्छ नि, त्यसले नै पो अप्ठ्यारो पारेको हो कि जस्तो पनि लाग्छ होइन। त्यो भएर पनि अब कलाकार भइसकेपछि एक घरै मात्रै बसेर त हुँदैन, प्रोग्रामहरूमा गइरहनुपर्छ, कुदिरहनुपर्छ। त्यतिखेर चाहिँ हाम्रो कसै संस्कार यसो पहिलेदेखिको के छ भने डुल्न नमिल्ने, छोरी मान्छेले या छोरा मान्छेले घुमफिर गरेर चाहिँ उसले के गर्यो त्यसले गर्यो नेगेटिभ सोचहरू हुने, त्यसले गर्दा पनि अलिकति कला क्षेत्रमा ब्रेक लगाएको जस्तो पनि फिल हुन्छ। त्यो हो नै चाहिँ भन्न सकिँदैन। तर एउटा चाहिँ कस्तो भने केटाकेटीहरू सिक्छन् वर्छन्, सिक्छन् गाउँछन् गाउँछन्, गाउने बन्छ, जब बिहे गरेपछि ठ्याप्प रोकिन्छ। त्यो बिहे गर्नलाई मात्रै चाहिँ गीत गाएको हो कि जस्तो क्या, त्यस्तो फिल हुने क्या।
तर यही फिल्डको जुन साङ्गीतिक क्षेत्रकै ज्वाइँ भइदियो भने त, अथवा साङ्गीतिक क्षेत्रकै बुहारी छोरी मात्रै ज्वाइँ मात्रै किन भन्नु, छोरा पनि हुनसक्छ नि होइन, बुहारी भइदियो भने त यस्तो नहुने पनि त सक्छ नि, नहुनु पनि सक्छ नि,
नहुन सक्ला, नहुन सक्ला, तर मान्छेको मन हो त्यही त अनि होइन।
अलिक जेलियस भइहाल्छ होइन।
त्यो साङ्गीतिक क्षेत्रकै ज्वाइँ भए पनि होइन, अब त्यो सोचाइ कस्तो छ होइन, भित्री हृदय कस्तो छ त्यो अनुसार भर पर्छ। खुल्ला दिल हुनु पऱ्यो क्या, यो कला बुझेको हुनु पऱ्यो, यो कला यस्तै हो होइन, यो ढङ्गले चल्नुपर्छ भन्ने बुझ्यो भने चाहिँ सायद जीवन राम्ररी चल्छ अथवा पछिल्लो समयसम्म गाउन सक्छ, चलिरहन सक्छ।
जस्तै तपाईँले 30-40वटा जति गीत रेकर्ड गराइसके भन्नुभयो यहाँले होइन, त्यस पछाडि सङ्गीतलाई निरन्तरता दिन रोकिनु भएको हो कि कता चेन्ज गर्नु, आफू जब चेन्ज गर्नुभयो कसो?
हो, जस्तै सङ्गीत गर्ने गाउने क्रमहरू चाहिँ अलिकति निरन्तर नदिए जस्तो भयो होइन। मैले चाहिँ विशेष रूपमा आफ्नो जीवनयापनकै लागि अगाडि बढिरहेँ, त्यसको लागि व्यस्त चाहिँ यो बोर्डिङ स्कुलहरूको चाहिँ टिचरको रूपमा, साङ्गीतिक टिचरको रूपमा जाँदाखेरि त्यतातिर ध्यान भएर पनि भ्याउन नसकेको। अलिकति सुरु सुरुमा कम स्कुल थियो, अनि पछि अलिक धेरै स्कुल भइसकेपछि त्यसैमा व्यस्त, अहिले पनि त्यसैमा व्यस्त क्या, एकैछिन पनि फुर्सद नहुने, त्यही कारणले पनि अलिकति रोकिएको हो भन्नुपर्छ।
तर त्यति बेला जस्तै गीत गाएर धेरै पैसा पाइँदैन थियो अथवा गीत गाएर आएको पैसाले घर खर्च चल्दैन थियो, पकेट मनी पुग्दैन थियो र एक्स्ट्रा जब खोज्नु परेको हो कि अथवा तपाईँको इन्ट्रेस्टै त्यता भएर जानुभयो त त्यता चाहिँ?
त्यो पक्कै हो, किनभने त्यतिखेर गीत गाएर होइन, गीतको पैसाबाट चाहिँ हामीले आफ्नो जीवनयापन गर्ने स्थिति थिएन नै। अनि अब गीत रेकर्डै गर्नलाई धेरै गाह्रो थियो होइन, अहिलेको जस्तो सजिलो थिएन। अब मिडियाहरू जसले चाहिँ अब अहिले जति पनि हामीले चाहिँ अब युट्युबहरूबाट हेर्न पाउँछ भने त्यो बेला त खालि सुनेरै, त्यो पनि चक्का पनि उही खालको अडियो चक्का हुन्थ्यो, अनि सुनेर चाहिँ आफ्नो एल्बम निकाल्यो अनि आफूले नै बेच्नुपर्ने होइन, त्यो ढङ्गले गर्दा गाह्रो स्थिति थियो, अहिलेको भन्दा धेरै नै गाह्रो। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ अर्को जब त्यसै भए पनि कुनै भए पनि अर्को जब त नगरी नहुने स्थिति भएको कारणले पनि यो भएको हो।
जस्तै त्यति बेलाभन्दा अहिले आएर प्रविधि चेन्ज भयो, सिस्टम चेन्ज भयो होइन, सिस्टम चेन्ज हुँदै अहिले मान्छेले एकदम सजिलो बनाइदिएको छ सिस्टमले चाहिँ। तर गीतले जस्तै फड्को मारेर प्याटर्नै चेन्ज भइसकेको छ अहिलेसम्म पछिल्लो समयमा आएर। त्यति बेला सुन्नेहरू यी सदाबहार गीतहरू होइन, आज आएर खरे भेल चाहिँ उर्लिने गीतहरू, यो बिचमा चाहिँ के फरक छ त?
कस्तो भने समयको माग अनुसार अनि मान्छेहरूले सुन्ने गीतहरू, जस्तै कसैले कुन गीत मन पराउँछ, कसैले के मनपर्छ, त्यो अनुसार त्यो माग अनुसार चाहिँ हुनैपर्छ। तर पनि पहिलेको र अहिलेको दाँच्दाखेरि भनेको अलिकति टिकाउ हुने खालको गीतहरू अहिले छैनन्। पहिलेका गीतले चाहिँ रुवाउँथ्यो, हँसाउने पनि हुन्थ्यो। तर अहिले त खालि हँसाउने खालको मात्रै प्रायः गीतहरू पाइन्छ, त्यो पनि चाहिन्छ, रोमान्टिक गीतहरू एकदम चाहिन्छ जीवनमा होइन। भने अब पहिलेको गीतहरूमा चाहिँ सदाबहार जहिले पनि रहिरहने अनि मन छुने, हृदय छुने, बुझ्न गाह्रो हुने तर बुझेपछि एकदमै हृदय छुने खालको गीतहरू हुन्थ्यो भने अलि अलि हल्का शब्दहरू, अहिले हल्का खालको शब्दहरू हुन्छ र अलिक छिटो छरितो गाइने खालको हुन्छ। त्यो पनि नराम्रो पक्ष त होइन, समयले अब त्यही मागिरहेछ होइन, गायक गायिकाले त्यही नै गाइरहेछन्, सङ्गीतकारहरूले त्यही बनाइरहेछन्, गाउनु परिगयो। तर
तर यसरी बनाइरहँदाखेरि हिजोको दिनमा जतिको कालजयी गीतहरू थिए, सदाबहार गीतहरू थिए, आजको गीतहरू एउटा हावाको झोक्का जस्तो आउने अनि बतास जस्तै उडेर जाने, अथवा मतलब हप्ता 15 दिन 2 महिना राम्रै चल्ने, भ्युज राम्रै कमाउने युट्युबमा, त्यसपछि कता जान्छ के हुन्छ कसैले वास्ता नगर्ने, यो गर्दाखेरि अलिकति नेपाली गीत सङ्गीतहरू धरायसी भएको हो कि अथवा नेपाली गीत सङ्गीतको स्तर खस्केको हो कि भन्ने भान पनि त हुन्छ नि, होइन र?
हो, त्यो चाहिँ कस्तो भने हामीलाई कलाकार बनिसकेपछि नाम पछिसम्म होस् र त्यो गीतले पछिल्लो श्रोताहरूलाई पनि उहाँहरूको हृदय छुन् र जसले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ राम्रो सङ्गीतले त के छ भने एउटा यो बिरामीहरूलाई पनि उपचार गर्ने खालको होइन, शान्त दिने खालको, आराम गराउने खालको हुन्छ भने त्यो पनि होस् भन्नको लागि चाहिँ त्यो अहिलेको गीतहरू चाहिँ तुरुन्तै आउने, 2-4 महिना चल्ने अनि भ्यू हेर्ने, भ्यू मेरो यति भ्यू त्यति भ्यू भन्ने अनि सकिहाल्ने, पैसा आयो भने पैसा कमाइहाल्ने होइन, खालि त्यो पैसाकोतिर मात्रै ध्यान गयो भने पछिको लागि चाहिँ त्यो कलाकार अलिकति नआउने हुन्छ र अर्को के भन्छ टिकिरहने खालको अमर चाहिँ नहोला कि भन्ने के
तर कलाकार मात्रै होइन, यो नेपाली गीत सङ्गीतको स्तर पनि त अलिकति मापन हुने भयो नि त, होइन र?
त्यो एकदमै हो। नेपाली गीत सङ्गीतमा पनि क्वालिटीमा एकदम कम खट्केर जाने खालको कुरा भयो।
हजुर। अहिले तपाईँ विशेष गरी एउटा सङ्गीत टिचर पनि हुनुहुन्छ होइन, विगत कति वर्षदेखि यो सङ्गीत टिचर चाहिँ गरिरहनु भएको छ? जस्तै स्कुलमा त यहाँले पहिल्यैदेखि भन्नुभयो होइन, यसरी सङ्गीतको क्लासै खोलेर अथवा पर्सनल रूपमा व्यक्तिगत रूपमा क्लास सञ्चालन गरेर बसेको चाहिँ कति भयो?
जब मैले यो शास्त्रीय सङ्गीत सिक्न थालेँ लगभग 3 वर्ष सिकेपछि, तेस्रो वर्ष सिकेपछि मेरो गुरुको अनुमति अनुसार मैले सोधेँ, सोध्नै पर्छ गुरुलाई, मेरो शारदा छेत्री गुरुलाई सोधेपछि मैले पढाउनु मिल्छ कि मिल्दैन भनेर मैले सोधेँ। पढाउनु नै सिक्नु हो, सिकाउनु नै आफू सिक्नु हो भन्नुभयो। सिकाउनु भन्नुभएपछि मैले लगभग 55-56तिरबाट चाहिँ सुरु गरेँ। यसरी नै घरमै सिकाउँथेँ। धेरै शिष्यहरू भए, धेरै शिष्यहरूमा अब तपाईँले देखिराख्नु भएको छ एउटा आफ्नै छोरी मेलिना होइन, अनि अर्को एकजना छेवाङ तेन्जिङ लामा भने उहाँ स्वयम्भूमा चाहिँ उहाँले आफै नै इन्स्टिट्युट खोल्ने, आफै एरेन्ज गर्ने, दुनियाँ आफैले गरिराखेको छ, त्यस्तो छ।
जस्तै यहाँले प्रसङ्ग जोड्नुभयो हाम्रो अहिलेको चर्चित गायिका मेलिना राई होइन, अहिलेको एकदमै हट गायिका अथवा हट मतलब हट केक मतलब होइन, मतलब चर्चित होइन, सबैले रुचाइएको, हट केक भन्नाले अर्को अर्थ अनर्थ नलागोस् होइन, यो चाहिँ सबैले रुचाइएको होइन, सबैले रुचाइएको गायिका। उहाँको विषयमा अलिकति कुरा कोट्याउनु मन लाग्यो होइन, उहाँ सानो कति वर्षको उमेरदेखि चाहिँ यसरी गीत गाउनेतिर लाग्नुभएको, अथवा तपाईँ त उहाँको सङ्गीत गुरु पनि हुनुहुन्छ, यो मात्रै नभएर एउटा जन्म दिने पिता पनि हुनुहुन्छ, अलिकति उहाँको बाल्यकालतिर फर्कौँ न हामी।
हजुर, कस्तो भने बचपनदेखि यो कस्तो बुवा नै अलिकति गीत सङ्गीतमा रुचि भएको हो कि क्या हो, बचपन सानै 4-5 वर्ष एकदम सानै उमेरदेखि पनि गुनगुनाउने हो। अनि पछि खास चाहिँ उसलाई 11 वर्षदेखिको सङ्गीत सिकाएपछि म आफूले सिकाउन थालेको। 11 वर्षदेखि समथिङ उसले 22 वर्षसम्म निरन्तर साधना गरिरह्यो। 22 वर्षसम्म जम्मा 11 वर्ष जति, 11 वर्षदेखि 22 वर्ष भनेको 11 वर्ष जति साधना गरिरह्यो। त्यहाँदेखि चाहिँ ऊ अलिकति चर्चामा आउन थालेपछि अलिक बिजी पनि भएर अलिक भ्याउन पनि अहिले पनि कठिन छ उसलाई भ्याउनलाई।
जस्तै सानोमा कस्तो हुनुहुन्थ्यो उहाँ होइन, इन्ट्रेस्टिङ त सानैदेखि पक्कै थियो होला, थियो र नि तपाईँले यो क्षेत्रमा लगाउनु भयो होइन, विशेष गरी कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ चाहिँ?
स्वभाव अलिकति कस्तो भने अरूसँग खेल्ने हो भने जिस्किने हो भने मसँग चाहिँ अलिक डराउने हो, बाबासँग अलिक डराउने नै हुँदो रहेछ त्यो, अरूसँग चाहिँ खेल्ने हो भने रमाएर खेल्ने खालको स्वभाव थियो।
तर त्यति बेला सङ्गीतको अलावा अरू उहाँको कुनै इन्ट्रेस्ट पनि थियो होला होइन?
पक्कै थियो उसको डान्स गर्ने, नृत्यहरू गर्ने होइन, यसो कुनै पनि प्रोग्रामहरू हुन्छ नि गाउँघरतिर, त्यस्तो नृत्यहरूमा चाहिँ गएर नाच्ने गर्ने थियो।
पक्कै थियो, के थियो होला? डान्स गर्ने। हजुर, यो चाहिँ मोरङ हुँदाको कुरो।
हजुर, हजुर, मोरङ।
त्यस पछाडि तपाईँले 11 वर्ष करिब करिब 11 वर्ष सङ्गीतमा रटाउनु भयो उहाँलाई। त्यसपछि पहिलो गीत रेकर्ड गराउनु भयो खेर उहाँले, यसो कि कसो
गीतहरू रेकर्ड गरिएको छ, मेरो आफ्नै गीतमा पनि स्वर हालेकी छिन् होइन। त्यो गीतहरू मेरो आफ्नो मैले गाएको गीतमा स्वर हाल्दाखेरि अलिक अप्ठ्यारो फिल हुँदो रहेछ। बुवाले गाएकोमा अब मायाका गीत हुन्छ नि त, आधुनिक गीतहरू प्रायः माया गीत सङ्गीत मायाका हुन्छन् होइन। मायाका गीत हुँदाखेरि चाहिँ अब त्यसमा अलिक कोरसहरू हाल्नुपर्ने अथवा के त्यो शब्दै त्यो खालको कोही कता हालिएको छ, त्यो गर्दाखेरि उसलाई अप्ठ्यारो फिल चाहिँ हुन्थ्यो। मलाई थाहा हुन्थ्यो छोरीलाई अप्ठ्यारो फिल भयो भनेर, तैपनि गाउनै पर्थ्यो नि त, गायो। अनि उनले चाहिँ एकदमै अहिले मैले रेकर्ड गरेको गीतहरूमा चाहिँ एउटा हिमालयको काखमा छ भन्ने एउटा स्वदेश गीत छ, जुन गीत चाहिँ बलराम कोइरालाले चाहिँ रचना गर्नुभएको, मेरो सङ्गीत थियो। अनि तिन चारजना हामी छोरीसहित तिन चारजना, जसदीप राई अनि मेलिना राई, म जीवेश अनि अर्को को एकजना, तिन चारजनाले गाएको छौँ होइन। त्यो गीत नै मेरो फर्स्ट गीत हो मिडियामा भनेर भनिरहेको छिन्। त्योभन्दा अगाडि पनि एक दुईवटा त थियो होइन, तर विशेष रूपमा उनले ती गीत त्यो चाहिँ रेडियोबाट चाहिँ बज्ने गीत चाहिँ भएको थियो।
बाहिर सार्वजनिक भएको चाहिँ त्यो गीत तपाईँकै शब्द सङ्गीत, तपाईँको सङ्गीतमा शब्द उहाँ के कसको भन्नुभयो?
बलराम कोइराला अहिले रेडियोमै हुनुहुन्छ उहाँ, अहिले बलरामजी पनि रेडियोमा हुनुहुन्छ।
हजुर, बलरामजीको शब्दमा तपाईँ। हजुर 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 हजुर। जस्तै त्यति बेला हाम्रो अहिले मेलिना बहिनीको होइन एकदम सङ्गीतप्रतिको लगाव देखेरै त्यो क्षेत्रमा लगाउनु भयो, किनकि उहाँ त के अरे डान्स पनि गर्न चाहनुहुन्थ्यो, उहाँको हबी त त्यो पनि थियो, तर त्यता नलगाएर यतै तपाईँले फोकस गराउनु भयो होइन?
हजुर, मैले कस्तो भने यहाँ काठमाडौँ आइसकेपछि भनेको पढ्दै ओर्दै डान्स नै सिकाउँथिन् क्या, स्कुल स्कुलमा डान्सै सिकाउँथिन् एउटा यसो खर्चको रूपमा नि होइन, मेलिनाले।
तपाईँले कि मेलिनाले? मेलिनाले
मैले उनलाई बार बार भन्थेँ, छोरी हेर्नु डान्स तिमीले सिकाऊ, यसो यो यसो यसो दुई चार दिनको लागि चाहिँ यसो चाहिँ हाम्रो जागिरको रूपमा गर, तर तिम्रो चाहिँ उद्देश्य भनेको चाहिँ गायन है, एकदम तिम्रो उद्देश्य चाहिँ गायन हो, गायनलाई चाहिँ फोकस गर, डान्स चाहिँ केही समयको लागि स्कुलहरूमा यसो जागिर खाने भनेर म भनिरहन्थेँ र उनले त्यसरी नै गरी पनि।
है। के सुरुमा चाहिँ त्यसरी अगाडि बढ्नुभयो उहाँले। हजुर। यसरी अन्तरसङ्घर्ष गर्दै आउँदाखेरि आज यति चर्चाको शिखरमा आइपुग्दाखेरि तपाईँ एउटा पिताको हैसियतले, एउटा अभिभावकको हैसियतले होइन, एउटा सङ्गीत गुरुको हिसाबले के भन्नुहुन्छ त, कस्तो लाग्छ उहाँलाई आज देखेर?
अब खुसीको सीमा त कहाँ हुन्छ र होइन, तर के चाहिँ फिल हुँदो रहेछ भने एउटा बुवा आमाले चाहिँ होइन, अनि गुरुहरूले पनि आफ्नो शिष्य आफ्नो छोराछोरी नराम्रो होस् भनेर कसैले पनि चाहँदैन। अनि उनीहरूले गर्ने जुन राम्रो काम गरिसकेपछि भनेको सबैभन्दा सन्तुष्टि, आत्मा सन्तुष्टि नै ठुलो हुँदो रहेछ। मलाई त्यो फिल भइरहेछ अहिले
हजुर, अहिले छोरीको जुन यो प्रगति छ यो यसमा चाहिँ तपाईँ पूर्ण आत्मसन्तुष्टि हुनुहुन्छ।
एकदमै एकदम आत्मा।
तपाईँहरू जस्तै दुवैजना बाबा छोरी नै यो फिल्डमा हुनुहुन्छ होइन, दुईजनाले चाहिँ डुएट गीत रेकर्ड गराउनु भएको छ बाउ छोरी मिलेर?
डुएट गीत चाहिँ अहिलेसम्म एउटा डुएट गीत थियो, तर त्यो गीत मिडियामा ल्याउन सकिएन, साथीहरूले कता लगे कता पुर्याए। डुएट चाहिँ थियो त्यो डुएट त्यो गीत बाबुछोरी हुँदाखेरि चाहिँ कस्तो भने नि, अब मैले बनाएँ छोरीलाई होइन, अब दुनियाँ सबै गीत गाउने अलिकति नेपालमा अहिले चर्चित नै भइराखेकी छिन्, तर आफूले बनाएको आफ्नो छोरीसँग गीत गाउनु चाहिँ हाम्रो माया शब्द हुन्छ नि त, त्यसले गर्दा अप्ठ्यारो फिल हुँदो रहेछ। त्यो हुँदाखेरि चाहिँ गाउन चाहिँ नपाइने रहेछ जस्तो लाग्ने, गाउँदा त हुँदो हो होइन, हुँदो हो, तर त्यो अप्ठ्यारो फिल हुँदो रहेछ। एउटा डुएट गीत थियो, त्यो गीत कता पुर्याए होइन, एउटा साथी छत्रजित मगर भन्ने उहाँले नै बनाउनु भएको थियो, कता छ त्यो मिडियामा छैन अहिले।
हजुर जेबीजी, हामी कार्यक्रमको अन्तिममा छौँ र यहाँसँगको भलाकुसारी निकै रमाइलो लाग्यो होइन, निकै उपलब्धिमूलक पनि रह्यो। यहाँको बगाई विगतदेखि वर्तमानसम्मको बगाइहरू धेरै कुराहरू यहाँले सेयर गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा यहाँले भन्न चाहेको कुरा के हुनसक्छ, जस्तै यो चाहिँ कुरो मैले भन्थेँ होइन, इन्द्रजीले यो चाहिँ सोधिदिएको भए म यो आज भन्न चाहन्थेँ अथवा सबैले सेयर गर्न चाहन्थेँ भन्ने तपाईँको कुनै मनमा लागेको हुनसक्छ, यस्तो केही छ भने भनिदिनुहोस् न।
हजुर, इन्द्रजीले यो सोधेको भए हुन्थ्यो भन्ने खालको कुरोहरू त अब सोच्दैले धेरै नै हुन सक्ला होइन, तर पनि म चाहिँ के भने विशेष चाहिँ म सङ्गीतभित्रको मान्छे भएको कारणले गर्दाखेरि सङ्गीतभित्र रहेपछि कसरी रहनुपर्छ भनेर दर्शक श्रोताहरूलाई चाहिँ केही थोरै राहत, जस्तै तपाईँहरूले जो गीत सङ्गीतमा लाग्नु चाहनुहुने, त्यसमा पनि म भोकलतिरको मान्छे भएको कारणले गर्दाखेरि गीत सङ्गीतमा लाग्नु चाहनुहुने जो कोही भाइ बहिनी होइन, दाजुभाइ साथीहरू जो पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रथममा चाहिँ सङ्गीत के हो भनेर बुझेर लाग्नु हुँदाखेरि धेरै राम्रो हुन्छ। तर सङ्गीत के हो भनेर बुझ्नकै लागि फेरि त्यही इन्स्टिट्युट धाउनु पर्ने, गुरुकै धाउनु पर्ने हुन्छ। तर सिस्टमले सिकाउने ठाउँ कहाँ हो भनेर चाहिँ अलिक विज्ञ मान्छेहरूसँग सोधेर बुझेर जानु भएर अनि सिस्टम के रहेछ त्यो बुझेर अनि त्यहाँ कस्तो सिस्टमले सिकाइन्छ हो कि होइन भने बुझेर जानुभएदेखि धेरै राम्रो हुन्छ। अब सिकाउने ठाउँहरू त धेरै नै हुन्छन्, बजारीय ढङ्गले सिकाउने ठाउँहरू पनि छन्। ती इन्स्टिट्युटहरूको नाम राखेर पनि त्यहाँ पनि राम्रो सिकाउने ठाउँ गुरुहरू पनि हुनुहुन्छ होइन, त्यसरी थाहा पाइएको छ। तर सिस्टममा जाँदाखेरि भनेको चाहिँ अब जस्तै म अलिकति भनिदिउँ, केटाकेटी मिक्स हुँदैन। विद्वानहरूको भनाइअनुसार केटा र केटीको रेन्ज, जुन रियाजको रेन्जहरू स्केल नमिल्ने हुनाले गर्दाखेरि केटा र केटी मिक्स गर्नु हुँदैन भन्ने भनाइ छ विद्वानहरूको। केटीको छुट्टै ग्रुप, केटाको छुट्टै ग्रुप हुनुपर्छ। अनि धेरै थोरैमा धेरैमा विद्वानहरूले भनेका कुरा तिनजना मात्रै भनेका छन्। त्यसरी तिनजनाभन्दा बढी गयो भने चाहिँ के हुन्छ भने सुन्नलाई गाह्रो हुन्छ, आवाज सुनेर थाहा पाउनै गाह्रो हुन्छ। अनि लास्टमा एकजना अनि तिनजना, केटा भए पनि केटी भए पनि धेरैमा तिनजना। तर मैले चाहिँ यहाँ बाध्य भएर चारजना सिकाइरहेको छु। चारजनाभन्दा बढी चाहिँ म सिकाउँदिनँ। अहिले केटाहरू आइरहेछन्, 4-5 जना पुग्छ, तर उनीहरूलाई अर्कै ग्रुपमा राखिदिन्छु। त्यो चारभन्दा बढ्यो कि अब सिस्टम ऊ यहाँ माथि प्रणालीबद्ध भनेर चाहिँ बोर्डमा लेखिरहेको छु होइन। म आफू पनि बकबकाइरहेको छु, भनिरहेको हुन्छु, तर मैले नै यहाँ चाहिँ बिगारेको हुन्छु, मैले सिस्टममा बसिनँ नि त। त्यही कारणले पनि त्यो ढङ्गले सिकाउनु परेको छ। यो चाहिँ बसी बिहालो क्या, एउटा इन्स्टिट्युट भन्नु मिल्दैन। मैले नाम लेखेको छु, तर कुनै केही अप्ठ्यारो त्यो मान्नुपर्ने पनि छैन होइन। यसलाई इन्स्टिट्युट नभनेर चाहिँ सिक्ने ठाउँ भन्ने खालको चाहिँ बुझे हुन्छ होइन। तर सबैभन्दा सिक्दाखेरि भनेको सिस्टम कहाँ छ, कसरी सिक्नुपर्छ त्यो चाहिँ बुझेर जाँदाखेरि सङ्गीतमा लागि पर्ने भाइ बहिनी साथीभाइहरू जो कोही पनि त्यसरी जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो धारणा छ।
हस्, यहाँले आफ्नो विचार राखिदिनु भयो, आफ्नो धारणा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। सिलिचुङ मिडियालाई पनि मेरो तर्फबाट।